उहाँले 52,057 रुपियाँ सहयोग गर्नुभएको छ। र मेनकुमार राई, मन्जु लिम्बू राई, निप्सुङ राई, आइसा राई उहाँहरूकोबाट 1,51,716 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर हितबहादुर भुजेल, हजुर ल
गर्छु ल ल। सधैँभरि श्रमदान गरिरहनु, श्रमदातै हुनुहुन्छ उहाँ पनि।
अर्को दाजु दिनु त।
दसैँको ढिलो आशिष थियो।
हामी यस ग्रिन टीमा हाम्रा सहयोगदाताहरू जो जस सहयोग गर्नुभएको थियो र हाम्रो यो आज विशेष गरेर हाम्रो मेयरज्यू, हाम्रा विशेष गरेर हाम्रा प्रमुख अतिथि भनौँ, हाम्रो लागि सदैव हाम्रो आदरणीय व्यक्तित्व प्रसन्न भट्टराई दाजु, साथै हाम्रा आराधना पार्कहरूमा डोनेसन गरेर गर्नुहुने हाम्रा दाजुहरू पनि हुनुहुन्थ्यो, यता आइदिनु भएदेखि हुन्थ्यो है।
फर्केर यता आउनु।
र सम्पूर्ण हाम्रा मिडियाकर्मी भाइ बहिनीहरू सम्पूर्णमा र म यहाँहरूलाई चाहिँ शुभ बिहानी र हार्दिक स्वागत पनि गर्न चाहन्छु। र हाम्रो
तपाईँ पनि यतै आउनु न म्याम, उता पक्रिदिन्छ साथीहरूले।
मेयर हर्क साम्पाङको परिकल्पनाबाट
यता आउनु त, ऊ त्यहाँ हो, ए त्यहाँ छोप्लो हात यता आउनु, यता आउनु।
बन्दै गरेको सुम्निमा पारूहाङ विशाल प्रतिमा बन्दै गरेको र बन्दैछ, अब चात हुनेछ, जसको निम्ति हाम्रो मेयर युके जानुभएको थियो र उहाँहरूको धरान युके समाजको उहाँहरूबाट उहाँलाई निमन्त्रणा भएर जानुभएको थियो। र त्यसमा चाहिँ हाम्रो ग्रेस युकेबाट एकदमै धेरै स्वागत सम्मान मात्रै नभएर उहाँहरू चाहिँ सबैभन्दा धेरै चाहिँ एकमुष्ट रकम सुम्निमा र पारूहाङ प्रतिमा निर्माणको निम्ति र एकमुष्ट मेरो आदरणीय दाजु क्याप्टेन ढुन्डीराज राईको नेतृत्वमा उहाँले यो रकम मेरो खातामा पठाउनु भएर हाम्रा दाजु भाउजू क्याप्टेन ढुन्डीराज राई दाजु र भाउजूबाट हस्तान्तरण भएको थियो। 46,83,631 रुपियाँ सहयोग सुम्निमा पारूहाङको निम्ति हस्तान्तरण भइसकिसकेपछि जसमा हामीले 50,000देखि माथि दिने हाम्रा दाताहरूलाई हामीले सम्मानपत्र ताम्रपत्र हामीले दिने गरेका छौँ। र आज यो ताम्रपत्र जम्मा 109 जनाले सहयोग गर्नुभएको थियो। 109 जनाले 46,83,000 रुपियाँ सहयोग गर्नुभएको मध्ये 50,000देखि माथि दिने दाताहरू 35 जना हुनुहुन्छ र 35 जनाको सम्मानपत्र ताम्रपत्र मेरो भदैनी शान्ता सुच्चा राईलाई चाहिँ आज हाम्रो मेयर हर्क साम्पाङको बाहुलीबाट हस्तान्तरण गरिनेछ र यो ताम्रपत्र चाहिँ अनि युके पठाइनेछ। युकेको ग्रेसमा एउटा कार्यक्रम गरेर एकमुष्ट उहाँलाई चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम उहाँको रहेको छ र यो काम चाहिँ मैले अब ढिलाइ भएको कारणले गर्दा त्यसमा म माफी माग्न चाहन्छु। त्यसले गर्दाखेरि म तिनवटा सबैजनाको 35 जनाको नाम चाहिँ म वाचन गरेर गर्न गइराखेको छु। र यो चाहिँ विशेष गरेर सुम्निमा पारूहाङ प्रतिमा निर्माण अभियान सहयोग ग्रेस बेलायत, किराँत राई यायका ग्रेस शाखा तथा किराँत याक्थुम चुम्लुङ ग्रेस र शाखा बेलायतको संयुक्त अभियानमा उठेको रकम थियो र जसको संयोजक किराँत राई यायकाको अध्यक्ष रामजी राई र लक्ष्मी प्रसाद लिबाङ र मोती राई र उहाँको प्रतिनिधित्वमा यो उठेको रकम थियो र जसमा जसले सम्मानपत्र ताम्रपत्र पाउनुभएको छ उहाँहरूको नाम वाचन गर्न गइराखेको छु। किराँत राई यायका ग्रेस बेलायत 3 लाख, थरक नेपाली गोर्खा समुदाय बेलायत 1,06,675 र क्याप्टेन ढुन्डीराज राई र श्रीमती चङमैमा दुब्देहाङ राईबाट 5,02,005 रुपियाँ र सम्बी कुमार राई र रामकुमारी राई भोजपुर छिनामको उहाँले चाहिँ 2,04,816 रुपियाँ पाँचमा हुनुहुन्छ। र प्रभारानी राई ज्वाइँ सनवीर राई र उहाँहरूको तर्फबाट 2,01,111 रुपियाँ र त्यसै गरेर चन्द्र इङनाम तथा श्रीमती विष्णुमाया प्याङ्गु इङनाम र दम्पतिबाट तेह्रथुम 8 राई हाल बेलायत उहाँहरूबाट 2 लाख र त्यसै गरेर मानबहादुर राई मानन्द पुहारी श्रीमती खान्नुमा राई आमचोक मार्जाटाङ उहाँहरूबाट 1,53,850 र धनप्रसाद राई ज्वाइँ श्रीमती गीता राई छोरी अम्बिका राई र छोरा विकास राई धरान 11 हाल बेलायत उहाँहरूबाट 1,51,000 र त्यसै गरेर आमा सुक्रानी राई र छोरा विनोद राई, बुहारी सुमी राई धरान 8 हाल बेलायत, उहाँबाट 1,40,000। र त्यसै गरेर रामजी राई, बुहारी सुनिता राई, नातिनी रोजिना राई र युकेन राईबाट 1,10,500। र त्यसै गरेर श्रीमती सरमाया राईको स्मृतिमा सम्मान स्वरूप उहाँले 1,04,531 रुपियाँ सहयोग गर्नुभएको छ। छोरा उहाँहरूको दाता चाहिँ पृथ्वीराज राई र श्रीमती बालकुमारी राई धरान 11 बेलायत र उहाँहरूको नाम चाहिँ रकम चाहिँ अगाडि नै मैले वाचन गरिराखेको छु। र त्यसै गरेर छोरा शरण राई, बुहारी अञ्जना राई र काठमाडौँ हाल बेलायत र उहाँहरूको तर्फबाट चाहिँ 1,04,556 रुपियाँ सहयोग गर्नुभएको छ। र त्यसै गरेर सूर्य नेम्बाङ, श्रीमती लिना नेम्बाङ फिदिम 13 लुङरोपा 5 थर हाल बेलायत 1,04,114 रुपियाँ। र त्यसै गरेर थामबिर नाछिरिङ राई, आमा पञ्चशोभा राई, छोरा देवधन राई र बुहारी जयकला साम्पाङ राई र धरान हाल बेलायत उहाँबाट 1,03,773 रुपियाँ। र त्यसै गरेर नारायण प्रसाद राई, आमा भोटीमाया राई, छोराहरू किशोर कुमार राई र सुमित्रा राईको तर्फबाट 1,01,741 रुपियाँ। र यहाँ अलिकति दाताहरू छोरा बुहारी ठहर सिंह लिम्बू, गोपाल सिंह लिम्बू, निशा लिम्बू, झप्तमान लिम्बू, भीमकुमारी लिम्बू र सेमिहाङ लिम्बू र उहाँहरूको तर्फबाट 1,01,000 सहयोग गर्नुभएको छ। र त्यसै गरेर दिलबहादुर राई, श्रीमती बाटिका राई उहाँहरूले चाहिँ 59,738 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर रामचरण राई, निता राई 55,515 रुपियाँ उहाँहरूको ठेगाना रहेछ काठमाडौँ हाल बेलायत। त्यसै गरेर अजित राई, श्रीमती अमिता राई झापा हाल बेलायत 55,000। त्यसै गरेर रत्नकुमारी राई भोजपुर हाल बेलायत उहाँले 52,910 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर आसबहादुर राई, श्रीकुमारी राई, सन्तोष कुमार राई र बुहारी जमुना राई पाँचथर हाल बेलायत उहाँले 52,057 रुपियाँ सहयोग गर्नुभएको छ। र मेनकुमार राई, मन्जु लिम्बू राई, निप्सुङ राई, आइसा राई उहाँहरूकोबाट 1,51,716 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर हितबहादुर भुजेल, श्रीमती बिन्दा भुजेल धरान 8 सभागृह मार्ग हाल बेलायत उहाँहरूबाट 51,545 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यसै गरेर सुबदन राई, बिर्सिका राई भोजपुर 11 आमतेक हाल बेलायत उहाँहरूबाट 51,374 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर काजी राई, कल्पना राई र उहाँहरूबाट 51,374 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर श्रीमती चन्द्रकला वालिङ राई, असिम राई, अनुका राई उहाँहरूबाट 51,204 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर डम्बर बहादुर राई, कौशिला राई र भद्रपुर चन्द्रगढी हाल बेलायत उहाँले 51,204 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर नगेन्द्र राई, श्रीमती सुस्मिता सुवेदी राई जन्तेढुङ्गा गाउँपालिका 2 बोपुङ हाल बेलायत 51,204 रुपियाँ सहयोग गर्नुभएको छ। र त्यसै गरेर सन्त कुमार हुक्पा चोङबाङ, श्रीमती शर्मिला यक्सो चोङबाङ धरान 15 हाल बेलायत उहाँहरूले 51,204 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर बाजाहाङ सम्बाम्पे लिम्बू, श्रीमती अमृता मादेन लिम्बू धरान 15 हाल बेलायत उहाँहरूबाट 51,204 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर मोहन कुमार राई, रिता राई मिक्लाजुङ 4 रवि 5 थर हाल बेलायत 51,044 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर विनोद कुमार राई, श्रीमती ज्योति राई काठमाडौँ हाल बेलायत र उहाँले 51,000 सहयोग गर्नुभएको छ। त्यसै गरेर श्रीमती सरुलाउती किशोर लिम्बू धरान 10 हाल बेलायत उहाँले 51,000 सहयोग गर्नुभएको छ। त्यसै गरेर स्वर्गीय श्रीमान वीरभक्त राईको स्मृतिमा धनीमाया राई तथा तारामाया राई मोरङ बेलबारी हाल बेलायत 51,000 सहयोग गर्नुभएको छ। त्यसै गरेर रामचन्द्र राई, मिना राई हाल बेलायत उहाँहरूले 50,100 सहयोग गर्नुभएको छ। जम्मा 35 जना पुग्नुभयो र जम्मा 109 जनाले सहयोग गर्नुभएकोमा उहाँले चाहिँ 35 जनाले चाहिँ सम्मानपत्र प्राप्त गर्दै हुनुहुन्छ। जसमा यहाँनिर मेरो दाजुको चाहिँ अघि ठेगाना भन्नु भुलेछु, यो चाहिँ उहाँको चाहिँ म सरस्वती म पढेर फेरि पनि म सच्याउन चाहन्छु। र बाजे अजिटन डिकबिर सुच्चा राई, बोजूहरू लालमाया तैला राई सिन्द्राङ, रेशममाया सामलिङ याङसाला र बुबा अहिवर्ण सुच्चा राई कटुन्जे, आमा लाल शोभा याङतोम्बा बवाना ताङलुवा र दाताहरू हुनुहुन्छ क्याप्टेन ढुन्डीराज सुच्चा राई, श्रीमती चङमाया दुब्देहाङ राई सिन्द्राङ, छोरा बुहारीहरू पुष्प चन्द्र सुच्चा राई, पुरन सुच्चा राई, रूपा इदिङ्गो लिम्बू ललितपुर हाल हङकङ र छोरीहरू डाक्टर पुनम सुच्चा राई ललितपुर हाल बेलायत र डाक्टर प्रतिभा सुच्चा राई ललितपुर हाल बेलायत र नातिनीहरू निहाङमा सुच्चा राई र ललितपुर हाल हङकङ उहाँहरूको तर्फबाट चाहिँ हामीलाई सहयोग प्राप्त भएको छ। र यो एकछिन ल, म यहाँ यो एउटा चाहिँ म पढेर सुनाउँछु, दाजु पालैसँगले दिनु होला ल। उहाँ चाहिँ म एउटा चारवटा चाहिँ मैले पढेर सुनाउनै पर्ने हुन्छ र त्यसले गर्दाखेरि यो सम्मानपत्र मैले चाहिँ अब म पढेर सुनाउँदैछु। सुम्निमा पारूहाङ प्रतिष्ठान नेपाल किराँत आदिम पुर्खा सुम्निमा पारूहाङ को विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान। सुम्निमा पारूहाङ प्रतिष्ठान नेपाल धरान सुनसरी स्थापना 2080 सम्मानपत्र। श्री रामजी राई, उहाँ चाहिँ किराँत राई याएखाको अध्यक्ष हुनुहुन्छ र रामजी राई, श्रीमती सुनिता राई धरान 15 हाल बेलायत। धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडा वाबुक डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारूहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले स्वर्गीय बुबा चक्रबहादुर राई र स्वर्गीय आमा थेप्चीमाया राईको स्मृतिमा 1,10,500 सहयोग गर्नु भएकोमा र तपाईँहरूलाई सुम्निमा पारूहाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन्, साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै यो कोका च्यारिटी कन्सर्टको अवसरमा यो ताम्रपत्र सम्मान गरिएको छ। अध्यक्ष नगर प्रमुख हर्कराज राई, धरान उपमहानगरपालिका उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्तकुमार लिम्बू, सचिव पञ्चमाया ताम्ली र हाम्रो मेयरज्यूलाई मैले यहाँ बोलाएँ। यो चाहिँ हाम्रा भदैनीलाई, यो भदैनीलाई चाहिँ हस्तान्तरण गरिदिनु होला।
ल आउनु न यता, यसो एड्रेस गर्छु।
ल शान्ता भदैनी, ल हजुर, ल
ल ल, सधैँभरि श्रमदान गरिरहनु, श्रमदातै हुनुहुन्छ उहाँ पनि।
अर्को दाजु दिनु त।
दसैँको ढिलो आशिष थियो है। ल हस्, thank you.
अब अर्को चाहिँ म अर्को होइन त्यहीँ बस्नु भदैनी।
ल अरू ए
र अर्को छ, बोल्ने बेला भएको छैन, जम्मा चारजनाको त मैले यहाँनिर पढेर सुनाउनै पर्ने हुन्छ, किन भन्नुहुन्छ भने अब मैले चाहिँ माथिको मैले वाचन गरिनँ।
मेरो बेला भएको छैन बोल्ने,
किराँत राई याएखा ग्रेस बेलायतले चाहिँ 3 लाख सहयोग गर्नुभएको छ र यो किराँत राई याएखा ग्रेस बेलायत धरान उपमहानगर पालिका वडा नम्बर 20 चिन्डे डाँडा वाबुक डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारूहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा किराँत राई याएखा बेलायतबाट रु 3 लाख अक्षय रुपियाँ 3 लाख आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोमा सुम्निमा पारूहाङले किराया परिवारलाई आशिष दिउन्, साथै संस्थाको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै चाहिँ यो कोकाहा खानेपानी कन्सर्ट 2 को अवसरमा यो ताम्रपत्र द्वारा सम्मान गरिएको छ। अध्यक्ष नगर प्रमुख हर्कराज राईज्यू, उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्तकुमार लिम्बू, सचिव पञ्चमाया ताम्ली। यो पनि यो सम्मानपत्र पनि हस्तान्तरण गरिदिनको निम्ति हाम्रो मेयर साहबलाई एकछिन चाहिँ यहीँ बसिदिनु भयो दिने हुनको निम्ति पनि मैले आग्रह गरेँ।
ए एक ठाउँ बसिराख्नु चाहिँ सक्दिनँ म,
ल हाम्रो पनि मान्नु पऱ्यो कोही कोही बेला भनेको, ल लिँदिनँ होला।
होइन हुँदैन।
कान्छी, ल कान्छीले थाप्ने यो, ल उता कान्छी भदैनी,
आउनुहोस्। ए ल यता यतापट्टि आउनुहोस्।
मेरो भदैनीहरू, Captain ढुन्डीराज राईको भतिजीहरू, ल हजुर मेरो फुपूदेमाको चाहिँ नातिनीहरू हो कि दाजु अर्को चाचा, एउटा
हस्, thank you. ए उहाँ, ए त्यसो भयो, मलाई त्यो थाहा थिएन। अरू पनि छन्?
एकैचोटि गर्नु,
अब अर्को संस्थाको
एकैचोटि पढाएर एकैचोटि गर्नु उहाँलाई पनि।
दाजु नसिकाउनु न यस्तो कुरा, यो त हामीले पढाउनै पर्ने हुन्छ है
होइन, उहाँलाई नसिकाउनु है, उहाँ
सिकाएको होइन, सरी
है।
यो विषयको संयोजक हो उहाँ।
सरी सरी।
त्यसै गरेर अब अर्को छ होइन, थरक नेपाली गोर्खा समुदाय होइन बेलायत र धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडा वाबुक डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारूहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा थरक नेपाली गोर्खा समुदाय बेलायतबाट रु 1,06,675 रुपियाँ अक्षर रुपियाँ 1,06,675 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएकोमा सुम्निमा पारूहाङले समुदाय परिवारलाई आशिष दिनुहोस्, साथै समुदायले सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै र कोका खानेपानी कन्सर्ट 2 को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ।
तर
र अध्यक्ष नगर प्रमुख हर्कराज राईज्यू, उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्तकुमार लिम्बू, सचिव पञ्चमाया ताम्ली र यो पनि थरक गोर्खा समुदायको पनि यहाँ लिदिन हुनको निम्ति चाहिँ ठुली भदैनीलाई ल ठुलो भदैनीलाई यो राखिदिए नि त, यो यता यता राखिदिएँ ल।
ल कसले लिनुपर्ने? ठुलो भदैनी। ल हस्, thank you. ल ठुलो भदैनीलाई धेरै धेरै श्रमदान गर्नुमा
अब अर्को छ सम्मानपत्र हैन, क्याप्टेन ढुन्डीराज सुच्चा राईज्यू, श्रीमती चङमायुमा दुप्देङहाङ राई र सायद उहाँले हेरिराख्नु भएको होला। धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडा वाबुब डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारूहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले अजिटन दिग्वीर सुच्चा राई बोजूहरू स्वर्गीय लालमाया तैला राई सिन्द्राङ, स्वर्गीय रेशममाया चामलिङ याङसाला, स्वर्गीय बुबा अहिवर्ण सुच्चा राई, आमा स्वर्गीय लालशोभा याङतोम्मा ताङवा राईको स्मृतिमा रु 5,02,005 रुपियाँ अक्षय रुपियाँ 5,02,005 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएकोमा सुम्निमा पारूहाङले समुदायलाई परिवारलाई आशिष दिउन्, साथै यो समुदायको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै च्यारिटी कन्सर्ट फर कोका खानेपानी धरान 2 च्याप्टर 2 को अवसरमा यो ताम्रपत्रद्वारा तपाईँलाई सम्मान गरिएको छ। अध्यक्ष नगर प्रमुख हर्कराज राईज्यू, धरान उपमहानगरपालिका उपाध्यक्ष राजेन्द्र राई र कोषाध्यक्ष दत्तकुमार ताम्ली, सचिव पञ्चमाया, कोषाध्यक्ष दत्तकुमार लिम्बू, सचिव पञ्चमाया ताम्ली। ल यो चाहिँ हाम्रा यो क्याप्टेन ढुन्डीराज राई चाहिँ हाम्रो भदैनीको बाङ्गा काका हुनुहुन्छ। यो पनि हस्तान्तरण गरिदिन हुनको निम्ति दुईजना भदैनीहरूलाई चाहिँ
ल हस्, thank you,
यो चाहिँ दिनु होला। ल म अब थोरै बोल्छु।
धन्यवाद छ। भयो होइन?
ल मैले पाएको जुन मलाई एउटा जिम्मेवारी दिनुभएको थियो, मैले यो जिम्मेवारी पुरा गरिराखेको छु। र अब यसरी आज मैले किराँत राई याएखा साथै किराँत याक्थुम चुम्लुङको संयुक्त पहलमा चाहिँ उठाइएको रकम, संयुक्त रूपमा उठेको रकम हस्तान्तरण भइसकिसकेको थियो र त्यसै गरेर 109 जना मध्येबाट 35 जनाले चाहिँ सम्मानपत्र चाहिँ आज एकमुष्ट रूपमा चाहिँ मैले हस्तान्तरण यहाँ चाहिँ मिडिया मार्फत चाहिँ मैले बुझाएको छु। र त्यसै गरेर तपाईँहरूले जो जसको यसरी नै संस्थागत रूपमा जो जसले चाहिँ यसरी चाहिँ सहयोग सङ्कलन गरेर पठाउनु भएको छ, तपाईँहरूको पनि यसरी एकमुष्ट चाहिँ ताम्रपत्रहरू चाहिँ बनाइदिनु होला भनेर चाहिँ तपाईँहरूले चाहिँ एउटा तपाईँहरूको डिटेल्स चाहिँ मलाई दिनु होला। र एक एकजनाको बनाउँदै जाँदाखेरि चाहिँ यहाँनिर धेरै मिस्टेक र कसैको दिने कसैको नदिने भन्ने कुरा यहाँ धेरै कुराहरू चाहिँ सुन्नमा आएको कारणले गर्दाखेरि चाहिँ बनाउँदै राख्दै बनाउँदै लगभग अझै पनि 70जनाको चाहिँ यहाँ बनेको छ र टुटफुट हुनसक्छ, सिसा हो फुट्छ होइन, काठ हो टुटफुट भएर जान्छ र त्यसले गर्दाखेरि चाहिँ अब पुरानो भएर जान्छ, ढुसी परेर जान्छ। र जो जसको मैले चाहिँ योभन्दा अगाडि पनि मैले थुप्रैको नाम वाचन गरेको छु, मलाई सम्पर्क गर्नुहोला। र यसरी नै थुप्रै चाहिँ अब युकेबाट विशेष गरेर साम्पाङ जुम्लेखाबाट पनि मलाई अस्ति कुरा आएको छ। साम्पाङ जुम्लेखाको पनि मैले रामचन्द्र राई भाइले चाहिँ यसरी नै मैले अस्ति दिएर जानुहोला भनेको थिएँ। उहाँ बिचरा चाहिँ कि अब आमाको दुःखको काममा आउनुभएको थियो र तपाईँहरूको पनि मैले अब यो चाहिँ मैले युके नै पठाइदिनु पर्ने हो र युकेको डेलिभरी चार्ज पनि सबै हामी बेहोर्छौँ भनेर भन्नुभएको थियो। तर अर्कै भाइलाई चाहिँ महेन्द्र भन्ने भाइलाई जिम्मा दिनुभएको कारणले गर्दा यो ग्रेसको चाहिँ त्यहीँ पुगेर चाहिँ त्यहाँ एउटा कार्यक्रम गरेर चाहिँ यो हस्तान्तरण हुन के अरे हामी गर्छौँ भनेर मलाई जानकारी दिलाउनु भएको छ। र जो जसले सहयोग गर्नुभयो र सम्पूर्णलाई चाहिँ हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र 109 जनालाई नै सबैजनालाई चाहिँ म एउटा यसको ताम्रपत्रको मलाई बनाउने जिम्मा दिनुभएको कारणले गर्दाखेरि अब कुनै लेखाइमा मिस्टेक हुनसक्छ, कुनै चाहिँ कि अब कटिङमा मिस्टेक हुनसक्छ होइन, एउटा मान्छे हो गल्ती हुनसक्छ, गल्ती भएमा म क्षमा माग्दै चाहिँ तपाईँहरूको जो जसको चाहिँ तपाईँहरूले पाउनु भएको छैन सबैले पाउनुहुन्छ, सबैले पाउनुहुन्छ। यो एउटा ऐतिहासिक कामको निम्ति सहयोग गर्नुभएको त तपाईँहरूको सुनौलो अक्षरले नाम लेखिने साथमा चाहिँ कि यो एउटा तपाईँहरूको भित्तामा यो ताम्रपत्र चाहिँ दिनुपर्छ भनेर चाहिँ यसमा चाहिँ कि जोड मेरै थियो। यो के अरे भनौँ यो छनौट, यो फ्रेमहरूको छनौट मेरै थियो। एउटा चाहिँ कि भित्तामा राखिसकेपछि मेरो बाजे बोजूले चाहिँ बाजे बोजूहरू चाहिँ सेकाएपछि चाहिँ वास्तवमा यो ठाउँ कहाँ हो भनेर एउटा खोज्ने माध्यम पनि हो। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ दिएका हाम्रो मेयर हर्क साम्पाङको अभियानलाई चाहिँ हामीले चाहिँ परिकल्पना पुरा गर्नको निम्ति अझै पनि सहयोगको खाँचो छ र सबैजनाले गर्नुहोला र ठुलै गर्नुपर्छ भन्ने छैन, ताम्रपत्रै पाउनुपर्ने छ भन्ने छैन। र तपाईँहरूको त्यो हाम्रो सुम्निमा पारूहाङ बनिसकेपछि त्यो भित्तामा सबैको 5000देखि माथिको सबैको नाम लेखिनेछ। र जो जसको चाहिँ नजिक नजिकमा हुनुहुन्छ, आफन्त हुनुहुन्छ, मेरो वाट्सएप नम्बर, भाइबर नम्बर तपाईँहरूले ध्यान दिएर सुन्नुहोला र मलाई पठाउनु होला। र त्यो पठाइसकेपछि म पक्कै पनि तपाईँहरूलाई म बुझाउनेछु। 9852045213। फेरि पनि मैले भने
फेरि भन्नु, अलिक ठुलो स्वरमा भन्नु।
9852045213 हो। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ मलाई चाहिँ तपाईँहरूको चाहिँ फेरि रसिदको चाहिँ फोटोकपी पठाउनु पर्ने हुन्छ। त्यो रसिदको फोटोकपी पठाउँदाखेरि त्यसमा चाहिँ तपाईँहरूले तपाईँहरूको कन्ट्याक्ट नम्बर पनि दिनुहोला। कन्ट्याक्ट नम्बर दिनुभयो भनेदेखि यहाँ कति अस्पष्ट हुन्छ क्या, यहाँनिर यहाँ यो मैले यति मैले चाहिँ यो गरेर चाहिँ मैले 4चोटि 5चोटि चाहिँ मैले यो गरेर चाहिँ मैले युके पनि सोध्दै गरेको छु। त्यसले गर्दा तपाईँहरूको कन्ट्याक्ट नम्बर पनि तपाईँले राखिदिनु भयो भनेदेखि तपाईँहरूसँग मेरो एउटा चाहिँ अब संवाद गर्ने, अब सोध्ने, त्यसपछि अब गल्ती हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ म मेरो यति भन्दै मेरो दुई चार शब्द मेरो भदैनीले पनि जाओस् न त। दुई चार
Thank you. मेरो चाहिँ ल सबै।
ल ल अब हाम्रो हजुर आउनु न।
डाउनलोड बहिनी
पठाइदिएदेखि अनि अब गर्न चाहनेहरूले पनि बेलैमा गरिदिइहालेदेखि उहाँहरूले पनि काम तुरुन्त नै गर्न सक्नुहुन्थ्यो। अब मैले बुझेअनुसारले त्यो जग्गा जमिनको काम प्राय प्राय सकिसकेको छ, एउटा दुईवटा बाँकी छ। उहाँहरू चाहिँ विभिन्न कारणले बाहिर भएको कारणले गर्दाखेरि उहाँहरू सम्पर्कमा नभएको कारणले सुरु भइसकिहालेको छैन।
मेरो पाला आयो। ल
तर मङ्सिर 2 गते सायद उता जाने होला माटो र पानी लिनुको लागि, अनि 9-7 गते शिलान्यास हुने हो।
यही हो, म धन्यवाद एकचोटि दिन्छु, त्यस पछाडि भइहाल्छ।
त्यसले गर्दाखेरि अब त्यो सुरु होस् र त्यसपछि पैसा दिन्छु अनि भन्ने त्यो गरौँ भन्दा बरु अहिलेदेखि नै दिइहालेकै राम्रो हुन्छ, ताकि काम गर्न सजिलो होस्, चाँडै पनि होस्।
म त छेउमा, म जहिले छेउमा, म बिचमा त बस्दिनँ, हो तपाईँ बस्नु त्यहाँ जानु न,
तत्काल मैले यति मात्रै भन्न चाहेँ।
हस् धन्यवाद।
म छेउमा बस्छु क्या।
ल
ल अब मैले अलिकति बोलिहाल्छु ल, यता यता आऊ बोलिहाल्छु, अनि म त जान्छु पनि।
अब हाम्रो मेयर साहबलाई चाहिँ केही भनिदिन हुन केही कुरा राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
यता आउनु न गोपाल सर, यता आऊ, यता यता आउनु, यता आउनु।
यो कसको यो?
यस्तै सर तपाईँहरू उता बस्नु, त्यहाँ पर जानु है।
ए त्यस्तो ए लड।
अब गडफड गर्न गरी हुँदैन, के गर्नु है। ल अलिकति यता आउनु, यता आउनु। सबैजनालाई धन्यवाद दिनुपर्छ मैले। ल काम गरेनलाई त धन्यवाद दिइराख्नु पऱ्यो नि। ल अब ल धन्यवाद छ हाम्रो सबैजना यहाँ उपस्थित सबैजनालाई, कोअर्डिनेसनको काम गर्ने, डोनेसन दिनुहुने सबैजना होइन लाई धन्यवाद दिन चाहन्छु। अब।
हाम्रो प्रसन्न सरको हातबाट आफैले लिनु पर्यो, आफैले निर्णय गरेँ होइन। अनि सम्मान पत्र सुम्निमा पारूहाङ प्रतिष्ठान नेपाल, श्री लीलादेवी राई, श्री शिवकुमार राई, श्री जयप्रकाश राई, धरान 16 सुनसरी। उहाँहरू चाहिँ मेरो साइमेली मामाइजू पर्नुहुन्छ र भर्खरै आमा बित्नुभएको कारणले गर्दाखेरि उहाँले चाहिँ 2,25,000 दिनुभएको थियो। र धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्ने डाँडा बाबु डाँडामा निर्माणाधीन किराँतीहरूको आदिमपुरका सुम्निमा पारूहाङको विशाल प्रतिमा निर्माणका अभियानमा तपाईँले दिवंगत पापा हेमलाल राई र आमा गौरी माया राई, दाजु दीपक कुमार राई र उहाँहरूको स्मृतिमा रु 2,25,000 र आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएका तपाईँका सम्पूर्ण परिवार आशिष दिउन्। साथै सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै यो दोस्रो सुम्निमा पारूहाङ साँझको अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। अध्यक्ष नगर प्रमुख हर्कराज राईज्यू, उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्तकुमार सचिव कञ्चन ताम्री। यो चाहिँ हजुरले मैले नै थाप्नु पर्यो अब। हस् हजुरलाई धन्यवाद र।